सुनाउँछु अनि तपाईँले अब चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। तपाईँ पनि यसो रेडी भएर राख्नु है त, सहयोग गर्नुको लागि। नर्भस नहुनु।
कुल।
डियर सृजना साथी, मेरो प्यारो साथी, तिमीलाई तिजको धेरै धेरै शुभकामना। खै कसरी हामी यति धेरै नजिक भयौँ, मलाई नै थाहा भएन। तिमी अहिले जति मनको नजिक छौ, हामी कुनै दिन दूरीले टाढा भए पनि सधैँ यसै गरी सम्झिराख्नु, आफ्नोपन देखाइराख्नु अनि मेरो साथमा सधैँ हुनु। र कहिलेकाहीँ मनमुटाउ भएर रिसाउनु, केही दिन नबोल्नु, झगडा गर्नु, तर कहिले बाटो नफेर्नु है साथी। तिमी सधैँ खुसी अनि सुखी भएको हेर्ने मन छ, तिमी सँगै हुनु पनि मन छ, तर सोचेको जस्तो सबै नहुन सक्छ साथी। कुनै दिन हामी टाढा भए पनि माया सधैँ यसरी नै गाढा भइरहोस्। आफूले सोचेको जस्तो पुरा नहुन सक्छ साथी, तर कहिले हरेस नखानु है, एक दिन अवश्य पुरा हुन्छ। सधैँ यसै गरी पोजिटिभ भएर राम्रो सोचेर सङ्घर्ष अनि मिहिनेत गर्दै जानु हस्। आई विस हजुरको या तिम्रो हरेक इच्छा आकाङ्क्षा पुरा होस्, तिम्रो हरेक सपनाहरू पुरा भएको हेर्न पाऊँ अनि केही गरी कुनै दिन हामी टाढा भयौँ भने मलाई कहिले पनि नबिर्सिनु है साथी। भन्न त कति धेरै मन थियो, तर मलाई भन्न आउँदैन। I love you, be happy, be healthy, be successful, lots of love साथी।
त्यही हो, हुन्छ।
अब यो अहिले चाहिँ एउटासम्म हेर्न दिन्छु, केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ।
त्यो केटा र केटी त नभन्नु न, कि केटा भन्नु कि केटी भन्नु।
ल सजिलो बनाइदिन्छु है त, केटी हो।
केटी हो। कोही होला।
अघिदेखि उहाँ भनिराख्नु भएको छ तपाईँले होइन, तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ। नम्बर 1 उहाँ भन्नुभयो तपाईँले, दोस्रोमा?
सब उही नै हो, कोही पनि छैन मेरो त अरू त।
दोस्रोमा पनि उहाँ नै हो, तेस्रोमा?
उही भयो, ऊ सब कोही पनि छैन मेरो त्यस्तो।
उहाँ यहीँ हुनुहुन्छ त, सोध्नु नि त होइन।
खै होइन भन्छ, बिहान ऐनीबाट सोधिरहेको।
यस्तो हो होइन, र जसले माया गर्नुभयो यति धेरै तपाईँलाई माया गर्नुहुँदो रहेछ है, उहाँले चाहिँ एकदमै हुन त पहिला पनि सम्पर्कमा हुनुहुन्थ्यो होइन, अनि त्यसपछि कस्तो भन्दाखेरि अचानक अब भोलि तिज, अनि तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, मलाई दिनभरि हैरान गरिदिनु पर्यो, उपहार लिएर आइदिनु पर्यो, गरिदिनु।